नमस्ते, म चाहिँ प्याजवाली। हेर्नु, आँखामा आँसु आयो।
प्याज भयो। ल साथीहरूले एकदम पस्किराख्नु भएको छ। बाई सायर, चाँडै। मदिरा सेवन स्वास्थ्यको लागि हानिकारक छ।
फाइदाजनक छ।
के हो साथीहरू? राम्रीको मतलब रहेन मलाई अब, किनकि म एउटा आमा बन्दैछु। हेलो साथीहरू, सबैजनालाई स्वागत अनि नमस्कार गर्न चाहन्छु ममासागर युट्युब च्यानलमा अर्को नयाँ भ्लगमा। सबैजना आराम कुशल मङ्गलै हुनुहुन्छ होला होइन साथीहरू? तपाईँहरूले मेरो नयाँ रुम त देखिसक्नुभयो आयो। र आज चाहिँ के हो भन्दा नि साथीहरू, म उर्लाबारी आएको थिएँ, फेरि सिन्जोडा जानुपर्ने भयो बिहान बिहानैको घडीमा, किनभने आज चाहिँ हाम्रो जेठी दिदीले चाहिँ ड्राई पिकनिकको आयोजना गरिछ, त्यही भएर सहभागी हुनैपर्छ है बहिनी भनेर मलाई अटो पठाइसकेको छ। सो मैले केही केही सामानहरू किनमेल पनि गर्नुपर्ने भएको छ। सो आजको हाम्रो पिकनिक कस्तो हुन्छ, के हुन्छ, कसरी के के गरिन्छ भन्ने कुरा हेर्नको लागि त अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। मलाई अटोले फोन गरिसक्यो होइन साथीहरू। सो अब म चाहिँ रेडी भएर यत्तिकै जान आँटेको क्या, किनभने जाडो छ। अब यत्तिकै राम्रीको मतलब रहेन मलाई अब, किनकि म एउटा आमा बन्दैछु। यस साथीहरू, बाई सायर, चाँडै भेटौँला। के ओके आयो। ल अब म चाहिँ जान आँटेको है। ल सायर, राम्ररी पढ्नु ल। बुवा आमा त तलै हुनुहुन्छ होला। र चाहिँ म मासु पसलमा आएको छु, उर्लाबारीको फेमस मासु पसल हो है यहाँ चाहिँ साथीहरू। उहाँलाई त जसले पनि चिन्नुहुन्छ होला। अब म चाहिँ घर जाँदैछु मासु लिएर 1 केजी, 4 जनाको पिकनिक। अब 2 केजी कुखुराको मासु, 3 केजी पो होला, 3 केजी कुखुराको मासु। साथीहरू म चाहिँ घर पनि आइसकेँ। यो सबै सामानहरू यहाँ रेडी हुँदैछ पिकनिक जानलाई, यहीँ पकाएर खाने। पिकनिकको सदस्यहरू, सबैभन्दा ठुलो सदस्य अनिता डाँगी, दोस्रो ठुलो सदस्य कोपिला डाँगी, तेस्रो ठुलो सदस्य हुमा डाँगी, चौथो ठुलो सदस्य गङ्गा डाँगी।
नमस्ते, म चाहिँ मासुवाली।
नमस्ते, म के भयो अरे पाङ्ग्रावाली।
के हो? पाङ्ग्रावाली।
नमस्ते, म प्याजवाली। नमस्ते, म चाहिँ प्याजवाली। हेर्नु, आँखामा आँसु आयो गाइजु।
प्याजवाली।
नमस्ते, म काँक्रावाली।
काँक्रा। साथीहरू पिकनिकको काम चाहिँ लगभग रेडी भइसकेको छ होइन। यहाँनिर पकाएर लगेर खाने हो नि त। अनि मेरो भान्जी र मेरो बहिनीको साथी पनि आउँदै हुनुहुँदो रहेछ। आज चाहिँ जम्का भेट मेरो ठ्याक्कै के के परिकार बनाइसक्यौँ त भनेर तपाईँहरूलाई म देखाउन चाहन्छु। यहाँ चाहिँ पाकेको छ चट्टसँगले जाँते कलेजो, अलिकति चलाइदिइहाल्नु, अलिकति तापक्रम दिएको अघि पाकेको हो कि यो चाहिँ। ठुक्क त्यो गिलासहरू चाहिँ किनेर ल्याउनु ल भन्नु पर्थ्यो कि क्या हो बरु। जाँते कलेजो साथीहरू, यो रहेको छ खसीको मासु। खसीको मासु। त्यसपछि यहाँ दिदीले बनाउनु भएको छ रोस्ट, वाउ। त्यस पछाडि यहाँ सलाद, त्यस पछाडि यहाँ पापड, त्यस पछाडि यहाँनिर अचार। यी सब खानेकुराहरू चाहिँ अब माथि लगेर खाने। को जोस जाँगर हो थाहा छैन। र यहाँनिर मासुले अमन भएपछि सुन्तलाको व्यवस्थापन पनि छ, सुन्तलाको व्यवस्थापन छ। पखाला लागेकालाई अमृत समान। कागती हालियो कि हालिएन? खानेकुरा राख्ने कार्यक्रम हुँदैछ साथीहरू। यो चाहिँ पिकनिकको लगभग तयारी भइसकेको छ साथीहरू। यता प्लेट, यता त्यहाँनिर खानेकुरा, यहाँ भुजाहरू, यहाँ पापडहरू होइन। सो अब हामी चाहिँ यसमा रेडी। म चाहिँ गलिसकेँ, म त जान पनि मन लाग्न छोडिसक्यो पिकनिकै, यहीँ बस्न पाए पनि हुन्थ्यो जस्तो भइसक्यो गलेर। साथीहरू मेरो भान्जीहरू पनि आइपुग्नु भएछ, हाई गरिदिनु, भर्खर आइपुग्नु भयो ठ्याक्कै।
म त सधैँ बोलिरहेको छ।
भान्जी दुःख सुख कस्तो भयो त यात्रा?
राम्रो भयो।
हाम्रो भान्जी चाहिँ, म भान्जीलाई चाहिँ अब
कस्तो हाम्रो पनि भ्लग चाहिँ सब्सक्राइब गरिदिनु भन्नु है।
के पो छ भन्नु त आफै?
हाम्रो ब्लोन सिस्टर 1064
उहाँ हाम्रो भान्जीको के अरे च्यानल हो, सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला।
भ्लगको युट्युब च्यानल।
म एक्टिभ नभए पनि भान्जी एक्टिभ हुनुहुन्छ अहिले। उता अर्को भान्जी त लजाउनु भयो, खुसी लाग्यो। जे होस् मलाई भान्जीले उहाँबाट भेट्न आउनुभयो, I'm so happy.
Thank you so much. साथीहरू हामी चाहिँ जाँदैछौँ। आधी मान्छे चाहिँ उहाँ पुगिसक्नुभयो। यो चाहिँ हाम्रो तोरीबारी हो। यो चाहिँ मेरो छोरा प्रिन्स श्रेष्ठ। कतिमा पढ्छ सर बेबी? भविष्यमा तिमी के बन्ने अरे भनिदेऊ त।
यो खेल्ने।
अँ, गोल खेल्ने। गल्नु भयो होला बिचरा। मेरो भान्जीहरू सामान बोकेर हिँड्दै हुनुहुन्छ। साथीहरू तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ है। तपाईँहरू यो झोला पत्याङ्रा बोकेर कता हिँड्नु भएको? भुजा पनि छ भान्जीहरू।
यहाँबाट त जानुपर्छ क्या हो साला, कहाँ खाने?
धुलै धुलो। जाउँ जाउँ भान्जी। बिचरा मेरो भान्जीहरू दुईजनालाई फेरि नबोक थकित अवस्थामा। शर्मिका बुनु दुई शब्द भनिदेऊ न त। अब धेरै गलियो।
धेरै गलियो, धेरै गलियो, धेरै गलियो, दुइटै भयो है।
अब कान्छीले हजुर
धेरै गर्मी पनि भयो, गर्मी पनि छ। जाडो महिनामा पसिना आएको अझै हो।
खै
अब एकछिनमा जाडो हुन्छ नि फेरि।
अब जाडो भइहाल्छ नि। ओए त्यस्तो रहेछ त, यो गर्नु
होइन, मेरो पसिना आउँछ नाकमा र
के तोरी हाल्नु है क्या हो?
हातभरि।
अलि यता शीतल तिमीले चाहिँ सामानहरू निकाल्दै हुनुहुन्छ, के के छ त देखाइदिनु होला।
लाजको लाग्छ।
वरिष्ठ मेन चाहिँ हाम्रो आमा।
लाज ला
यो अलिक कस्तो अप्ठ्यारो ठाउँ छ नि यतापट्टि।
म खानु
हेर्न गएको रहेछ हाम्रो गाउँको एउटा अङ्कल।
मात्रै ओछ्याएको रहेछ नि, त्यो भएर दुलो परेको।
अन्त प्रमोद खरेल पनि एकचोटि
त्यो चप्पलहरू चाहिँ अलिक परतिर छ। मैले आगो बलेकोमा ताली पऱ्यो।
त्यहाँ भनिदिएको छु नि फेरि।
तारा भान्जी चाहिँ लास्ट गलेको जस्तो देखिन्छ,
माया हरियो
प्रिन्स पनि धेरै गलेको जस्तो देखिन्छ। भन्दा इनर्जेटिक त मै रहेछु।
म यो नानीलाई त नि गछियामा थियो नि के पो भन्थ्यो।
अनि भावना
यहाँ चाहिँ पस्किने ओर्ने काम हुँदैछ। यतातिर चाहिँ हाम्रो अर्को भान्जी चाहिँ एकदम भेज हुनुहुँदो रहेछ। यहाँ फेरि अर्को ग्रुप पिकनिक पनि रहेछ है साथीहरू। एकचोटि एक नजर लगाइ देखाइदिउँ न 10को जुममा।
भयो ल,
आमामामा, यहाँ हेर्नु न पाकिरहेको छ।
त्यही राख्नु आउँछ।
ल साथीहरूले एकदम पस्किराख्नु भएको छ। मम्मी चाहिँ जे होस् हाम्रो श्रमिका बुनु चाहिँ बोली अनुसारको मान्छे पनि छिटी नै छिन् कि, त्यही भएर। कस्तो राम्री देखिरहेको छ हौ, कस्तो टेन्सन मानेको, अलिक शर्माए जस्तो लाग्यो।
हो र
ओइ तेरो अर्को जुत्ता चाहिँ रहेन रहेछ।
यसै व्यवहार गर्छ र त अनि केही तेरो यसकै भिडियो बनाइदिन्छु, यसको साथीहरूले पनि हेरोस् न। यसको चाहिँ एउटा मात्रै जुत्ता रहेछ है, माग्ने हो साथीहरू, कसैले अर्को जुत्ता भेट्नुभयो भने ल्याइदिनु होला। यहाँनिर चाहिँ एकदम तयारी हुँदैछ है साथीहरू।
ममलाई त खसेको मासु
एकदम हाम्रो चाहिँ अब तयारी अवस्थामा हुनुहुन्छ। ल शर्मिका बुनु एक कस्तो रहेछ त खानेकुरा? म भाइलाई त धुत्नुपर्छ कि क्या हो? कस्तो छ त भान्जी, कस्तो लागिरहेको छ
ए एकदम राम्रो।
एकदम राम्रो।
हाम्रो सुनजडाको वनमा अघि दुःख?
मम्मी म त चेसै नगरी उको खाएछु।
वा ल मम्मी, मदिरा सेवन स्वास्थ्यको लागि हानिकारक छ
ल चेस गरौँ है, म पनि भिडियो गर्छु।
फाइदाजनक छ र खाइँदैछ।
के? ओहो उनीहरू मात्रै चेन्ज गरौँ म है साथीहरू। वा ल यो 2081 सालको 2081 सालको पिकनिक हाम्रो सुरुवाती।
तपाईँ केही खानु हुँदैन? यस्तो भन्नु न, 2024को लास्ट डिसेम्बर।
ल 2024को लास्ट हो र।
अब लास्ट त कति 25 डिसेम्बर आउनु लाग्छ।
ल साथीहरू ल एकचोटि प्लेट ठोकाइदिउँ न त।
चलाउनु भयो होला नि त।
ल ह्याप्पी पिकनिक के के भन्नुपर्ने हौ? साथीहरू अब खायौँ है। अब मेरो भ्लगमा चाहिँ यसरी खाएको परिकारहरू चाहिँ अब देखिराख्नु भएको हुन्छ होइन तपाईँहरूले। हाम्रो भान्जी चाहिँ अब उहाँ कहाँ काठमाडौँबाट आएर आज यहाँ आइपुग्नु भयो। अर्को भान्जी चाहिँ कहाँ पो भान्जी भएको?
तररा।
तररा। ल तरराको साथीहरूले पनि एकदम सब्सक्राइब गरिदिनु होला। हाम्रो शर्मिका चाहिँ खोइ किन हो लजाएको जस्तो लाग्यो अहिले आएर। हाम्रो मम्मी चाहिँ उहाँ पर सार्दै हुनुहुन्छ।
खाऊ न अनि भरेसम्म नाच्नुपर्छ नि त अहिले आफ्नै गीत बजाएर।
ल म पनि खान्छु साथीहरू, सेलाउँछ भन्ने डर लाग्यो। म मात्र थला पारेर बसेको छु, सबै गर्न सक्ने हिँड्न सक्नेहरू माथि माथि पुगेर चट्टसँगले भिडियो बनाउँदैछन्। बिचरा म, तर म आफूले आफूलाई बिचरा भन्न रुचाउँदिनँ। यहाँ भक्कु खाएर चाहिँ यहाँ बसिरहेको छौँ। भान्जीहरू टिकटक बनाउँदै हुनुहुन्छ, मम्मीहरू अझै माथि पुग्नुभयो साथीहरू।
र यस्तै छ जिन्दगीको गोरेटोमा। निन्द्रा लागेको जस्तो छ। हिजो राति चाहिँ मलाई खोइ के भएर अलिक निन्द्रा परेको थिएन। सो यस्तै छ। इन्टरटेनमेन्ट नै भएन त हौ, कसैले गीत पनि गाउँदैनन्। खोइ मम्मी गीत गाइदिनु न मेरो भ्लगमा
मलाई गाउनु भनेको त गीतै नल्याएको त्यही भएर।
कादम्बरी।
एउटा कुइलीको आवाजमा।
आइज खिच्ने।
कुइली कादम्बरी।
हो मम्मी, एउटा कुइलीको आवाजमा गीत गाइदिनु न।
हजुर हो मम्मी।
आउन सबजना।
कुइलीको आवाजमा एउटा गीत गाइदिनु न।
अब यहाँ चाहिँ फोटो सेसनको कार्यक्रम छ आजको पिकनिकको मेन।
फोटो खिच्न आँटेको साथीहरू।
होइन, हामीले खिचेको छौँ त अघि।
Happy picnic थापे। तर डान्स चाहिँ गर्नु तपाईँको उसमा थम्बनेलमा राख्ने एउटा बनाउनु न।
अब यहाँ भ्लग सकिन आँट्यो। रोस्टको पालो छ। कस्तो रहेछ त श्रमिका रोस्ट?
दामी दामी।
हाम्रो भान्जीहरू चाहिँ बदाम खाँदै हुनुहुन्छ, उता भेज भान्जी, मेरो अगाडि सुन्तलै सुन्तला छ। प्रिन्स कस्तो रहेछ त?
ओ यहाँ हाल नि त लु, मेरो लागि अचार यहाँ ल्याउँदा साथी हो।
अब आउँदैन क्या कोपिला अचार।
होइन, त्यो पिलिटको।
अब कसरी उगाउनु?
ए बा, एउटा चुम्ची छैन?
चुम्ची सबै जुठो छ।
खान्न।
अलिकति खाऊँ न प्लिज।
होइन बाबु, म खान्न, बाई बाई।
ल सुन्तलाको खाने
मम्मी खानु न अलिकति। भान्जीहरूलाई पनि ल।
ए भान्जीहरूलाई हुन्छ।
भान्जीहरू, भान्जी एकजना भान्जी त खाने हो।
ए बिर्सेछु पो।
भान्जी एउटा भन्दा भान्जी एउटा खाँदै खाँदैन। सिज फ्रेस।
अब चाहिँ अब लास्ट लास्ट हुँदैछ है साथीहरू, हाम्रो खानपिनको कार्यक्रमहरू लास्ट हुँदैछ। यस्तै भयो है आजको पिकनिक सिकनिक भन्ने कुरोहरू चाहिँ।
मलाई सब नानीहरू
कस्तो रहेछ त मासु? गङ्गा डाङ्गी रोस्ट मिठो भयो
नानी खाँदिरहेनछन् फेरि मासु।
भान्जी, कस्तो छ? ल भाउजू तपाईँलाई पनि पिकनिकमा स्वागत छ।
म कस्तो फोहोरी भएर आएको छ।
के त्यस्तो फोहोरी हुन्छ साथीहरू? अब यो चाहिँ लास्ट हो है। के हो अब हाम्रो चाहिँ पिकनिक कार्यक्रम समापन हुन लागिरहेको छ। अब धेरै बेर बस्नु हुँदैन राति उति भनेर।
के के बोक्नु अब?
ल आगुम साल पनि यही ग्रुप फेरि पिकनिक आउन पाइयोस्
अब यहीँ आउनुपर्छ फेरि, तिनचोटि त आउनु पर्यो।
न।
यो ठाउँमा चाहिँ आयो भने अब म चाहिँ I'm sorry है हजुर।
कुन दिनमा भेट भयो नि हाम्रो सम्झनाले सतायो नराम्रो हावा सरर, सुनजोडा डाँडैमा हावा सरर।
अहिले के सामान बोक्छु ल मम्मी? आज कोही नजाऊ न हौ।
बदम उब्रिएछ।
दुईटा झऱ्यो ल बोक्नु।
आयो। ल साथीहरू आजको पिकनिक भ्लग चाहिँ यहीँ समापन भयो। सबैजनाले बाई गरिदिनु त। एक्सक्युज मी, सबैजनाले बाई गरिदिनु त मेरो भ्लगबाट। होमा सागर युट्युब च्यानल सबैजनाले सब्सक्राइब गरिदिनु होला। मम्मी तपाईँले गर्नुभएको छ कि छैन मेरो च्यानल सब्सक्राइब?
छैन गरेको।
यस्तो त छ, आफ्नै घरका मेम्बरले नगरेपछि अब के भन्नु र।
अब हामी सबै पिकनिकमा खाइ पी भइसक्यो।
हजुर
अब तपाईँहरूलाई बाई बाई।
Bye bye.
अब तपाईँहरूले खानु पाउनु भएन भने ओके चाहिँ भनिदिनुहोस् ल।
ओके हजुर। ल भन्दै साथीहरू आजको भ्लगबाट चाहिँ यो सुनजोडाको वनसँगै बिदा माग्न चाहन्छु। फेरि भोलि अर्को भ्लगमा भेट्ने बाचाको साथ। Love you all, bye. Energetic 9 महिना कति दिन म त कस्तो इनर्जेटिक छु यार, नाच्नुपर्छ कि नाच्नुपर्छ।